युवा नेतृत्व युवराज खड्काको पहलमा कुमाख गाउँपालिकामा रोकिएको विद्युत कार्य यति बेला तीव्र गतिमा अगाडि बढ्दै
पोल आफैले गाडीमा आफैले ट्र्याक्टरलाई भाडा तिर्यौँ।
आज हामी तार लिन आएछौँ होइन त?
आज तार लिन
कतिजना आएछौँ? हामी आउँदैछौँ, यो तारहरू लिँदैछौँ होइन। यहाँ सबै बस्नु भएको छ, उता हुनुहुन्छ। हामी ट्र्याक्टर पनि छ, हाइस बुक गरेर आएछौँ होइन त? हामी हाइस बुक
आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल नाराका साथ खड्का बढे अगाडि। सम्पूर्ण कुमाखवासीको घर घरमा बिजुली बाल्ने उनको चाहना र लक्ष्य।
काम भइरहेछ होइन? किन काम भइरहेछ? तपाईँहरूको के छ यसमा विचार? काम अब चाहिँ बत्ती बल्छ भन्ने आशा छ होइन त?
उनकै प्रश्नमा जनताहरू के भन्छन् त?
हामीले त काम सुरु गर्यौँ। यहाँ कुमाखका धेरै ठाउँमा चाहिँ काम हुन बाँकी छ होइन, अलिकति अव्यवस्थित छ, भनेको समयमा काम भएको छैन भन्ने अरू नागरिकहरूले पनि चासो राखेको पाइन्छ। अरू वडाका अरू टोलका नागरिकहरूलाई यहाँहरूको भनाइ के छ हाम्रो तर्फबाट, गोलखपुरको अथवा बडागाउँको तर्फबाट के भन्न चाहनुहुन्छ?
आफू नमरी स्वर्ग देखिँदैन भने जस्तै जसरी आफ्नो गाउँठाउँको विकास गर्नलाई आफू पहिला जुट्न पर्छ।
सम्पूर्ण कुमाखवासी र जनप्रतिनिधिलाई गरे एकजुट हुन आह्वान। हो दर्शकबिन नमस्कार। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेजबाट देश विदेशबाट एकसाथ कुमाखबहश हेर्दै हुनुहुन्छ आदरणीय दर्शक। हो दर्शकबिन, यति बेला कुमाख गाउँपालिकामा रोकिएको विद्युत कार्य तीव्र गतिमा युवा नेतृत्व युवराज खड्काको पहलमा अगाडि बढेको छ। यति बेला उनी कुमाख गाउँपालिकाको 6 नम्बर वडामा उनी आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्य नाराका साथ उनी यति बेला अगाडि बढेका छन्। उनले केन्द्रदेखि प्रदेश र पालिकासम्म एकदम राम्रोसँग कन्भेन्स गरेको हुनाले, राम्रोसँग चाहिँ कूटनीतिक पहल गरेको हुनाले उनी यति बेला कुमाखमा रोकिएको विद्युत कार्य अगाडि बढाउन सफल भएका छन्। उनी आफै पनि फिल्डमा खटेर काम गरिरहेका छन् र छिमेकीलाई पनि आफ्नो गाउँ आफै बनाउनुपर्छ, यहाँ कोही आएर हाम्रो गाउँ बनाउँदैन, आउनुहोस् सबैजना जुटौँ दाजुभाइ अङ्कल अन्टी भनेर उनी फिल्डमा खटेका छन्। हाम्रो अनुरोध पनि उद्देश्य पनि त्यही नै हो, समृद्ध कुमाख हुनुपर्छ। हाम्रा जनप्रतिनिधिहरूलाई पनि हाम्रो अनुरोध छ, तपाईँले जति हुनुपर्थ्यो त्यति काम किन भएन, किन गर्नु भएन? हाम्रो प्रश्न, तपाईँहरू किन यसरी चुप लागेर बस्नुहुन्छ? आखिर गरेपछि हुँदो रहेछ त यो विद्युत कार्य कसरी रोकिएको हाम्रो प्रश्न छ। यसको जवाब कसले दिने हो? हामी यसको जवाब चाहन्छौँ, जनता यसको जवाब चाहन्छन्। कुमाखमा जति हुनुपर्थ्यो जनताको काम किन भइरहेको छैन त? के को ढिला सुस्ती हो, के को मौनता हो? तपाईँहरू मासु खाएर यसो दाँत कोट्याउँदै हुनुहुन्छ जस्तो छ, हेरेर के गर्दै हुनुहुन्छ? जनप्रतिनिधिदेखि यसको जिम्मेवार व्यक्तिहरू किन यस्तो ढिला सुस्ती गर्नुहुँदैछ? आखिर गरेपछि हुँदो रहेछ त एउटा व्यक्तिले, एउटा चाहिँ युवा नेतृत्वले आफै तार ल्याउनेदेखि पोल गाड्ने हरेक कुरा पहल गर्दाखेरि हुँदो रहेछ त। हामी तपाईँलाई साथ सपोर्ट दिन चाहन्छौँ, हाम्रो बारम्बार आवाज उठाइरहेका छौँ, समृद्ध कुमाख बनाउनुपर्छ, हुनुपर्छ र हाम्रो साथ सपोर्ट तपाईँलाई कहाँ चाहिन्छ? हामी साथ सपोर्ट दिन तयार छौँ। कुमाखवासीले धेरै साथ सपोर्ट दिएको छ, तपाईँलाई जितायो, योभन्दा कस्तो साथ सपोर्ट चाहिन्छ? हामी जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा, त्यहाँ धेरै कुरा बेथिति भइरहेको छ, कति पनि जवाबदेही छैन कुमाख सरकार। के टुलु टुलु हेर्दैछ यो सरकार? हामी राम्रो कामको प्रशंसा गर्न चाहन्छौँ, नराम्रो कामको हामी भनिसकेँ मैले, हामी धेरैचोटि बारम्बार भनिसकेको छौँ मैले, हामी राम्रो कामको प्रशंसा गर्न चाहन्छौँ र नराम्रो कामको भण्डाफोर नै गर्छौँ। तर यति बेला युवा नेतृत्व युवराज खड्का जनताको साथमा छन्। उनी जनतालाई धेरै प्रशंसा गर्दै हौसला, आश, जोस, जाँगर बढाउँदै काम गरेका छन्। यति बेला कुमाखवासी, कुमाख जनता उनकै प्रश्नमा के भन्छन् त? उनले धेरै प्रश्न गरेका छन्, उनकै आवाजमा उनकै प्रश्न सुनौ न एकैछिन यो भिडियोहरू हेर्नुहोस्।
आज हाम्रो गाउँको बडा गाउँको विजय सर हुनुहुन्छ, यहाँलाई स्वागत छ विजय सर।
स्वागत छ। यो पोल विषयमा पोल सोल गाडेन एक वर्ष भइसक्यो। पोल आफैले गाडीमा आफैले ट्र्याक्टरलाई भाडा तिर्यौँ।
आज हामी तार लिन आएछौँ होइन त?
आज तार लिन आज 20 जना जति आएको हामी गोलखपुरबाट
कतिजना आएछौँ? कहाँबाट आयौँ हामी? गोलखपुरबाट एक र दुई नम्बर पहिला साबिकको 1 नम्बर 2 नम्बर वडाबाट आयौँ होइन त?
1 र 2बाट आयो।
हामी आउँदैछौँ, यो तारहरू लिँदैछौँ होइन। यहाँ सबै बस्नु भएको छ, उता हुनुहुन्छ। हामी ट्र्याक्टर पनि छ, हाइस बुक गरेर आएछौँ होइन त? हामी हाइस बुक गरेका छौँ, ट्र्याक्टर बुक गरेका छौँ। हाम्रो बलिया बलिया साथीहरू हुनुहुन्छ होइन। हामी ऊ पारीतिर बस्नु भएको छ, घाम तापेर प्राविधिक आएपछि हामी तारहरू सामानहरू के के लानुपर्छ लिएर हामी यहाँबाट लाग्छौँ। भोलिबाट के गर्छौँ हामी?
पोल तार तान्छौँ हामी।
भोलिबाट तार तान्छौँ होइन?
हजुर।
अनि यो बत्ती सँगसँगै सरकारलाई यहाँ सरकारसँग यहाँको माग के छ?
वाइफाई पनि पोल जहाँसम्म वहाँसम्म तार माग्छ वाइफाईको पनि।
वाइफाई पनि माग छ। त्यसो भने कति प्रतिशत सरकारले चाहिँ सहुलियत दिनु पर्यो, डिस्काउन्ट कति दिनु पर्यो?
आधा दिनु पर्यो।
आधा सरकारले वाइफाईको पैसा पनि बेहोर दिनु पर्यो होइन? अब आज हाम्रो तारलाई चाहिँ फुकाउने र आज हामी फुकालो ठिक्क बनाउँछौँ र भोलिबाट हामी के गर्छौँ, तार तान्छौँ। कस्तो राम्रो लागिरहेछ सर? राम्रो लागिरहेछ? अब काम सुरु भयो हाम्रो, काम सुरु भयो हाम्रो। विजय सर, विजय सर, हाम्रो काम सुरु भयो नि त?
काम सुरु भयो।
कहिलेदेखि तार तान्छौँ हामी?
हामी आजदेखि सुरु हो।
आजदेखि सुरु भयो हाम्रो तार तान्ने होइन?
हजुर
हाम्रो 100 कतिवटा 64वटा पोल छ होइन, साइड पोल छ हाम्रो, 15वटा चाहिँ मेन लाइनको पोल छ।
हजुर।
तार तान्न सुरु गऱ्यौँ, आज फुकाउँछौँ र भोलि होली मानेर पर्सिबाट चाहिँ हामी तार तान्छौँ। हाम्रो काम चाहिँ सुरु भयो। सबै नागरिकहरू यसरी लाग्न जरुरी छ। नागरिक जबसम्म तातिँदैन तबसम्म काम हुँदैन। हामी चाहिँ एकदम सहयोग गर्ने ठाउँमा सहयोग गर्नुहोस्, समन्वय गर्ने ठाउँमा समन्वय गर्नुहोस् र आफूले पहल गर्ने ठाउँमा पहल गर्नुहोस्। यसरी हाम्रो काम यसरी मजाले भइरहेको छ आजदेखि। ट्याक्क लाएर यसरी जाग्नुपर्छ नि त नागरिक, अनि पो काम हुन्छ। सब गाउँले यसरी बिहानै उठेर 8 बजे आएको छ, बिहानै उठेर आइसक्नुभयो। आफू यसरी तात्यो भने चाहिँ एकता भयो भने अनि बल्ल काम हुन्छ क्या। मजाले चासोको साथ लिएर होइन यसरी काम गर्न थाल्नुभयो। हामीले त्यो सहयोग गरेको खास यो होइन त? हेलो, एकदम हामी काममा लागिसकेका छौँ। काम भइरहेछ होइन?
यस्तो भने जिम्मेदार हुँदैन।
किन काम भइरहेछ? तपाईँहरूको के छ यसमा विचार? काम अब चाहिँ बत्ती बल्छ भन्ने आशा छ होइन त? सरकारले के छ तपाईँले भन्नु, काम छिटो गरेन के गरेन भन्ने छ नि, धेरै वर्षौँ भइसक्यो भन्ने छ, के छ तपाईँको यसमा विचार? सरकारले के गरिदिनुपर्छ जनताको लागि?
बत्ती बोल्ने भन्दा उनीहरूले बसिने के थाहा, तार मात्रै गराउनु मात्रै बाँकी हुने।
अब जनता चाहिँ आफै जाग्नुपर्ने रहेछ भन्ने कुरा यहाँ आइदेखियो होइन त? ओके।
कोही वडा अध्यक्ष पनि चाहिएनन्, अनि कोही गाउँपालिका अध्यक्ष पनि चाहिएनन्, जनता मात्रै जाग्दा हुनु, जागा हो जागा हुनु पर्यो।
अरू गाउँका टोलीहरू पनि जाग्नु पर्यो, अरू वडाका हो। त के छ अरू तपाईँ भन्नु? हामी त लागिसक्यौँ, अरूलाई के भन्नुहुन्छ तपाईँ?
सब खुसी छौँ हामीहरू बिजुलीका लागि,
एकदम खुसी हुन्छ होइन? एकदम। केही छ भन्नु अरू वडा अध्यक्षहरूलाई, पालिका अध्यक्ष?
बलिसकेका झन् खुसी छौँ, मात्रै खुसी।
एकदम। अब बल्छ, अब बल्छ, चिन्ता नलिनु, छिट्टै बल्छ अब बत्ती।
अध्यक्ष हुन् कि असत्य हुन् कि हुन् तिनी।
विजय सर, बत्ती सँगसँगै तपाईँलाई वाइफाई पनि चाहियो होइन त?
वाइफाई पनि चाहियो तत्कालै।
के गर्नु पर्यो सरकारले?
सरकारले अलि उ गराउनु पर्यो,
के गर्नु पर्यो?
जोस जाँगर देखाउनु पर्यो सरकारले। सरकार लाटिसकेको छ,
कुमाखको सरकार जाग्नु पर्यो कि कहाँको सरकार?
कुमाखको सरकार जाग्नु पर्यो, सब जाग्नु पर्यो, यो नेता सहित ल्याएर युवा तत्कालै
को को जाग्नु पर्यो? अध्यक्ष, उपाध्यक्ष। अब विजय सर, हामी त लागिसक्यौँ काममा, हाम्रो काम त हुन्छ होइन? अरू ठाउँका अरू वडाका साथीहरूलाई के छ भन्ने?
अरू वडाका त युवाहरू जाग्नु पर्यो, कहाँ लाट्यान् कहाँ बसिया छन्,
अनि जनता पनि जाग्नु पर्यो होइन त?
जनता पनि जाग्नु पर्यो।
जनता नजाएसम्म केही पनि हुँदैन।
हुँदैन हुँदैन।
यहाँ एकदम आमा दिदीहरू सबै लाग्नु भएको छ, एकदमै है, एकदम मजा छ यहाँ चाहिँ, हाम्रो चाहिँ काम भइरहेछ। के छ भुवन सर, कस्तो भइरहेछ? कस्तो सर? राम्रो छ, काम हुन्छ होइन त? बडामाबाट काम सुरु हुन्छ, बडामा सबै सकेर। कस्तो भएको छ फरि?
राम्रो भएको छ
एकदमै। ल केटाहरू कस्तो छ?
एकदम अब के भन्नु हैन,
कस्तो छ? हो, एकदम सबै लाग्नु भएको छ। यहाँ मामाहरू अगाडिको बाजेहरू सब हुनुहुन्छ। हामी बिहानैदेखि काम गरिरहेको छौँ होइन? एकदमै। अब
बिहानैदेखि त काम त हामीले यसको लागि धेरै पैसा लगानी गरेर गरियो।
दुःख पनि धेरै गरियो होइन?
सरकारले पोल तार देखाए तापनि तर यो ठाउँमा ल्याउन नसकेका कारणले गड्डा खन्यादेखि लिएर तार खेल्ने तार उफार्नेसम्म आफूले श्रमदान गरेर व्यक्तिगत पैसा
कस्तो दुःख भने चाहिँ अब बडाउँका आनन्दपुर र गोलकपुरका नागरिकहरू चाहिँ हामी आफै लागेपछि बल्ल चाहिँ यहाँ बल्ल चाहिँ काम गर्न देख्न पाइयो होइन त?
बल्ल देख्न पाइयो। त्यही
अरू अरू वडाका टोलीहरूलाई जनताहरूलाई के भन्नुहुन्छ?
अरू वडालाई पनि यो सरकारको साथसाथै लागेपछि होला जस्तो लाग्दैन, बरु यस्तै तरिकाले आफैले मजबुत गरेर ल्या जागरुक हुनु पर्यो भन्ने लाग्छ क्या।
आफै जागरुक हुनु पर्यो। अनि बाजेको के भन्नुहुन्छ तपाईँ चाहिँ?
सबभन्दा के छ भने अब सचेत नहुँदासम्म चिज बन्दैन। अब तयारी बन्नु पऱ्यो, तयारी बनिसकेपछि सबै चिज बन्छ। तर हामीले पनि अहिले यसरी के छ भने अब जागरुक नभएपछि चिज अहिले के छ भने यसरी बन्दैन त हो।
बन्दैन त्यो हो।
तर भइसकेपछि जसरी के छ भने अब मान्छेले यो बनाइदेला र यो गरिदेला भन्ने त कुनै भावना सोचे हुन्छ।
छैन छैन, अब ठाउँ ठाउँका टोल टोलका मान्छेहरू उठ्नु पर्यो, आफ्नो लागि आफै उठ्नु पर्यो।
जागरुक हुनु पर्यो। यो जमाना कहाँबाट कहाँ गइसक्यो, यो जमानामा लाटो पल्टेर काम छैन अहिले। यो म यति भन्दैछु म।
छैन छैन, हो एकदम ठिक छ। अनि दाइ तपाईँको
ल ठिकै छ।
अरू अरू ठाउँका नागरिकलाई के भन्नुहुन्छ तपाईँ?
अरूलाई पनि यस्तै गर्नु पर्यो त, अरू नागरिकहरूले पनि जुट्नु पर्यो, हो कि होइन? आफ्नो लागि
एक विकासका लागि एकताबद्ध भएर लाग्नु पर्यो।
लाग्नु पर्यो।
एकदमै हामी एकदम यहाँ एकदम लागिरहनु भएको छ, एकदमै खुसी छौँ हामी। जस हाम्रो लागि हामी काम गर्छौँ भन्ने छ हामीलाई।
पोल गाडेको धेरै समय भएको छ, तार तान्न धेरै ढिला भएको थियो। आज हामीले यसरी गाउँका जनसमुदायहरू एकरूपता भएर एकजुट भएर चाहिँ यसरी तार ल्याउने प्रयास, आफै ल्याउने आफै जुट्ने जो प्रयास भएको छ, यसको पहलकर्ता युवराजलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बाँकी हामीले यहाँको प्रत्येक पाइलामा पाइला टेक्ने प्रतिबद्धता जाहेर गरेका छौँ र हामीले यहाँहरूको सबै सकारात्मक कामका पहल कदमीहरूलाई हामीले सकारात्मक लिँदै हामी यहाँहरूले लगाएको बाटोमा हामी जोरदारका साथ लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
अनि हामीले त काम सुरु गऱ्यौँ, यहाँ कुमाखका धेरै ठाउँमा चाहिँ काम हुन बाँकी छ होइन, अलिकति अव्यवस्थित छ भनेको समयमा काम भएको छैन भने अरू नागरिकहरूले पनि चासो राखेको पाइन्छ। अरू वडाका अरू टोलका नागरिकहरूलाई यहाँहरूको भनाइ के छ हाम्रो तर्फबाट, गोलखपुरको अथवा बडागाउँको तर्फबाट के भन्न चाहनुहुन्छ?
आफू नमरी स्वर्ग देखिँदैन भने जस्तै जसरी आफ्नो गाउँठाउँको विकास गर्नलाई आफू पहिला जुट्न पर्छ। जसरी आज एउटा पहलकर्ताहरूले पहल गरिसकेपछि यहाँका समाजका सबै नागरिकहरूले आवश्यकताका आधारमा प्रयोग हुने सबै नागरिकहरूले यस कामलाई सकारात्मक मानेर जसरी चाहिँ सहयोग गरिरहनु पर्छ, यस्तै गरी नउठेर केही पनि हुँदैन, नजुटेर केही पनि हुँदैन। जसरी यहाँको बासिन्दाहरू उठेका छौँ, जसरी हामीहरूले चाहिँ श्रम गरेका छौँ, जसरी हामीले सकारात्मक सोचका साथ यो कामलाई सम्पन्न गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गरेका छौँ, सोही अनुरूप आफ्नो ठाउँबाट सबै कुमाखवासीहरू जुट्न आह्वान गर्दछु।
अब अन्तिममा अब सरकारवाला पक्ष यो विद्युत निर्माणको जिम्मा लगेका होइन, यो वडा सरकार पालिका अथवा सम्बन्धित पक्षलाई चाहिँ यहाँको भनाइ के छ नागरिकको तर्फबाट?
अब मेरो भनाइ के छ भने गर्नुपर्ने राज्यले लगानी गर्नुपर्ने कुराहरू ढिला सुस्ती गरिसकेपछि नागरिक विकासको उदेखि हतारिसकेपछि आफ्नो काम आफै गर्नुपर्छ भनेर जसरी नागरिक उठेका छन्, यो नागरिकको भावलाई, यहाँको श्रमलाई, यहाँको जनताको यो आवश्यकतालाई महसुस गरेर यहाँको सबै सरकारवाला निकायहरू पनि छिटोभन्दा छिटो चाहिँ जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्न जुट्नुपर्छ भन्ने मेरो सन्देश छ।
अनि गाउँपालिकाले चाहिँ जनताको लागि चाहिँ यहाँको कुमाखको विकास र समृद्धिका लागि कतिको काम गरेको जस्तो यहाँलाई अनुभव भइरहेको छ?
अब विकासको क्रम हुने क्रम जसरी पहिला भएको छ त्यसरी पनि हुने कुरा हुन्छ, त्यो राज्यको सम्पत्ति लगानी गर्ने कुरामा। तर यहाँहरूको चाहिँ एउटा सृजनशीलता नभएको, जनताको आवश्यकतालाई महसुस नगरेको र त्यसलाई महसुस गरे पनि ढिला सुस्ती गरेको चाहिँ अनुभूति भइरहेको छ मलाई। र ढिला ढिला गर्ने काम जो छ यो ढिला नगरिकन सरकारवालाहरू चाहिँ अनिवार्य रूपमा आवश्यकताको आधारमा समयको नीति विधिभित्र रहेर चाहिँ छिटोभन्दा छिटो चाहिँ यहाँको सम्पूर्ण कार्यहरूलाई चाहिँ सम्पन्न गर्न फेरि पनि म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँ।
हो दर्शकबिन, आखिर गरेपछि हुँदो रहेछ त। एउटा युवाले यति त गर्न सक्यो, कम्तीमा त केन्द्रको कार्यकारी निर्देशकदेखि प्रदेशका मान्छेहरूलाई डोर्याउँदै लगेर ल हेर्नुहोस् हाम्रा गाउँमा किन हाम्रो गाउँमा यसरी विद्युत कार्य लथालिङ्ग छ, भत्ताभिङ्ग छ, हाम्रो काम किन रोकियो, विद्युतको काम कसरी रोकियो, कसले रोक्यो भनेर एउटा युवाले प्रदेशदेखि पालिकासम्म एउटा युवाले आवाज उठाउँदाखेरि हुँदो रहेछ त, गरेपछि हुन्छ भन्ने एउटा यो ज्वलन्त उदाहरण हो। हामी जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छौँ, पालिकादेखि वडा सातवटै वडाका वडा अध्यक्षहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ र कुमाखवासीलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू जुट्नुहोस्, आफ्नो गाउँ आफै बनाउनु पर्छ। अब हामी बसेर्ने बेला होइन, अगाडि बढ्ने बेला हो र सबैलाई आफ्नो काम के छ सबैले आफ्नो तर्फबाट सहयोग गर्नुहोस्। देश विदेशबाट पनि हामी सहयोग गर्न सक्छौँ। सबैलाई एकदम चाहिँ आशा भरोसाको युवाको एउटा नेतृत्वकर्ता युवराज खड्कालाई पनि हामी सबैले साथ सपोर्ट दिन जरुरी छ। उनको यो कामको प्रशंसा गर्न चाहन्छु म। उनले धेरै राम्रो काम गरे यति बेला कुमाखमा। यसरी नै नेतृत्वकर्तालाई, पहलकर्तालाई यसरी एउटा हौसला दिने मान्छेहरू धेरैजना भएपछि अगाडि बढ्ने आँट आउँछ। सबैजना चाहिँ म फेरि पनि अनुरोध गर्न चाहन्छु कुमाखवासीलाई। र आजको कुमाख बहसबाट म झलक राणा पनि छुटिन्छु। नमस्कार, जय नेपाल, जय देश, धन्यवाद।